यस्तो भागाभाग चाहिँ भएको अवस्था है, अहिले एकदम तनावपूर्ण अवस्था। उता उता जाम कि के गरौँ? कार्यालयको यहाँ सबै कुर्सीहरू सब जलाइदिएको छ। भित्र अफिसमा नि के हो, अझै आगो लगाइदिन्छ दिन लाग्छ क्या। ल हेर्नु त के हो यस्तो। राजस्व कार्यालयको कुर्सी हो क्या त्यो? ल ल के हुने होला है अब। यो भरतपुरको चोक हस्पिटल चोक र हस्पिटलबाट अगाडि बाइपास बाटो गएपछि चाहिँ राजस्व कार्यालय निस्किन्छ, राजस्व कार्यालय जान्छ। र राजस्व कार्यालयमा पनि एकदम आगलागी गरेको छ, तोडफोड गरेको छ। र यहाँ टाढैबाट चाहिँ धुवाँ आइरहेको चाहिँ देखिएको छ। ल हेर्नु त, झ्यालहरू सबै र कार्यालयभित्रै आगो चाहिँ लगाइदिएको छ। ल सिसाहरू चाहिँ निकै फुटाइदिइसकेको छ। ल अझै पनि हान्दैछ। ल हेर्नुहोस् त, आगो लगाइदिएको।
त्यहीँभित्र रहेछ क्या।
ल स्टाफहरू नि त्यहीँ भित्रै छ जस्तो छ। अब यहीँ सधैँ बसिरहने स्टाफहरू।
लाइट चिया चिया जलाएको।
ओहो ल सब बोर्डहरू पनि सबै ध्वस्त पारिदिएको छ। ल उतातिर जाने के गर्ने? त्यहाँ त उतै टन्नै छ नि, जानै मिल्दैन यत्र। ल यहाँनिर यस्तो, ल हेर्नु त, ल कार्यालयको यहाँ सबै कुर्सीहरू सब जलाइदिएको छ। भित्र अफिसमा नि के हो अझै आगो लगाइदिन्छ दिन लाग्छ क्या। ल हेर्नुहोस्, यो चाहिँ यो भरतपुरको नापी कार्यालय र मालपोत कार्यालय। ल यस्तो चाहिँ भएको छ है यहाँ। बाटो एकछिन तेरि, ल गाडी नै हो क्या हो।
के गाडी
ल गाडी नै जलाइदिएको अवस्था है यहाँ त। ल है, ल हेर्नु त
के को गाडी हो? एम्बुलेन्स हो के हो?
के हो यस्तो। ल अब अदालतमा जाने चाहिँ यहाँ तयारी गर्दैछन् है। तेरि, ल यहाँ त एकदम निकै कडा भएको रहेछ है। अब अदालततिर चाहिँ जाँदैछ सबैजना। यो चाहिँ भरतपुरको जिल्ला प्रशासन कार्यालय चाहिँ रहेको छ। ल यहाँनिर नि ठुलो आगो चाहिँ लगाइदिएको छ है। कालो धुवाँ चाहिँ निकै निस्किरहेको छ। एकदम डरलाग्दो स्थिति नै सिर्जना भएको छ। ल हेर्नु त, ए कति ठाउँमा हो कति ठाउँमा यहाँ त। ल जिल्ला प्रशासन कार्यालय त झन् धेरै ठाउँमा चाहिँ आगो लगाइदिएको रहेछ, भित्र बाहिर सबै ठाउँमा। ओहो ल हेर्नु त, पुरै आकाशै कालो चाहिँ बनाइदिएको छ। ल जिल्ला प्रशासन कार्यालयभित्रै हो,
यता यता
त्यहाँ पनि हो यता पनि हो। ल जहाँ चाहिँ प्रत्येक चोक चोक मेन चोक चोकमा र यस्तो अवस्था चाहिँ भएको छ अहिले। र हुन पनि हो, नेपाली जनता चाहिँ एकदम चिडिएको छ। ल जिल्ला प्रशासनको कार्यालयभित्रै
आएको गाडी के हो?
ल सबै गएर ल ध्वस्त चाहिँ बनाइदिएको छ। आमामा यहाँ त डेन्जरै गरिदिएको रहेछ। ल जसरी सिंहदरबारमा के अरे संसद भवनमा आग लागि गरेको थियो र यो जिल्ला प्रशासन कार्यालयमा नि त्यस्तै गरेको छ। उता उता जाऊँ कि के गरौँ?
हुन्छ हुन्छ, हिँडिहाल्यो हिँडिहाल्यो चाँडो।
ल यहाँ त अब बस्न सक्ने स्थिति नै छैन है, साह्रै डरलाग्दो स्थिति नै रहेको छ। ओहो आँखा पोल्यो, ए तेरि सरी, ल जाउ जाउ छिटो बस छिटो बस र आँखा पोल्यो। ए तेरि यार नबस, यो मोटरसाइकल भएर मिल्दैन कि मोटरसाइकल साइडमा राख्न पर्यो है। आँखा पोल्यो यार, एकछिन त एकछिन बस्न सकेन। ल यहाँ पनि यो पारस बस पार्क यहाँ चोकमा पनि यस्तै अवस्था रहेछ है।
अस्ति आफै पोल्यो यार, कहाँ पोल्यो तपाईँलाई?
पोल्यो एकछिन आँखा हेर्नै नसकेको हत्तेरी। ल यहाँ पनि यस्तो अवस्था रहेको छ। र 24 कोटीमा उस्तै, मालपोत कार्यालयमा उस्तै, र राजस्व कार्यालयमा झन् एकदम आग लागि नै गरिसक्यो भित्रै।
हिँड्यो यार, आयो यार,
ल यहाँ नि तनावग्रस्त भएको छ है एकदम। ओ my God. ल
केही भएन क्या
होइन चस्मा अलिकति लगायो भने त केही नै हुँदैन। ल यहाँ पनि यस्तो रहेको छ है स्थिति। र देशमा चाहिँ अब परिवर्तन हुनैपर्छ यत्तिकै गरेपछि, यही हो समय। र सबै जनताहरू अब जागरुक भइसकेका छन्। युवा पिँढीहरूका बुवा आमा र हरेक नेपाली जनताहरू चाहिँ एकदम आक्रोशमा छन्।
हजुर।
के हाकिम चोक आज के अरे?
हाकिम
ए अँ हाकिम चोक पऱ्यो यो चाहिँ है। यहाँ र यहाँ चाहिँ अहिले सुनसान छ है। सबै अब आन्दोलनकारीहरू सबै जिल्ला प्रशासन कार्यालय त्यतातिर चाहिँ जम्मा भएका छन्, मालपोत कार्यालयतिर। ल आर्मीहरू यहाँ ठाउँ ठाउँमा चाहिँ पुरा बन्दुक समातेर चाहिँ बसिरहेको छ। ल यस्तो सुनसान छ, यति चहल पहल हुने ठाउँ हो यो हाइवे, यो भरतपुरको यस्तो सुनसान छ, सब पसल बन्द।
नगरपालिकाको कार्यालय अगाडि पनि यहाँ निकै जमघट भएका छन्, सब युवा बुढाबुढी सबैजना।
अहिले भेला भएको थिएन, अघिसम्म थिएन नि।
ल अघिसम्म चाहिँ यहाँ थिएन र अहिले फेरि जम्मा भइसकेको छ। र हरेक चोक चोक र हरेक मेन सरकारी कार्यालय अगाडि चाहिँ यसरी जम्मा भएर नारा लगाएर र सरकारप्रति विरोध प्रदर्शन चाहिँ गरिराखेको छ। ए जाम यार,
हान्न त हान्दैन, हान्ने हान्न त हान्दैन।
जाम ल, हान्छ क्या, गोली हान्न सक्छ क्या? ए तेरि यस्तो भागा भागा, ओइ ओ रिबेल, ओ रिबेल, ए तेरि, ए तेरि, यहाँ नगरपालिका अगाडि निकै तनावग्रस्त है, भागाभाग असुल ग्यास चाहिँ छोडिएको छ। ल फायर चाहिँ गरेको छैन क्या, जस आकाशमा त पड्काएको जस्तो छ है। ल सबैजना चाहिँ अब ल भागिसकेको अवस्था छन्। रिबेल ल बस त, आँखा पोल्यो तिम्रो बाजे, ओहो आँखा पोल्यो नानो, ओ आँखा पोल्यो। ल यस्तो भागाभाग चाहिँ भएको अवस्था है अहिले, एकदम तनावपूर्ण अवस्था यो चितवनको भरतपुर नारायणघाटमा पनि। ल हेर्नुहोस्, यस्तो यो असुल ग्यास छोडेको भएर एकदम आँखा चाहिँ पोलिएको रहेको छ, एकदम एकदम गाह्रो अवस्था चाहिँ भएको छ है। तर पनि नेपालीहरू चाहिँ पछि हट्न हुँदैन र यो आन्दोलन चाहिँ निरन्तर भइराख्नुपर्छ यो देशको सत्ता पल्टाउनलाई, यो सरकारलाई ढलाउनको लागि। ल यस्तो छ नारायणघाट बजारहरू पनि एकदम सुनसान, एउटा कुनै सटर पनि खोलेको छैन। शहीद चोकमा चाहिँ त्यस्तो मान्छेहरूको आन्दोलनकारीहरूको जमघट चाहिँ छैन। यहाँ अघि नै बिहान चाहिँ भएको थियो 11-12 बजीतिर र अहिले चाहिँ त्यो अवस्था चाहिँ छैन र सबै माथि गएका छन्। ल हेर्नुहोस् नारायणघाट बजार कति सुनसान र यहाँ पनि मानिसहरू र यसरी एकदम हेरिरहेका छन् है सबैजना। ल हेर्नुहोस् है, आँखा चाहिँ एकदम पोलिरहेको छ, अघि नैको असर अझसम्म पनि परिरहेको छ।
त्यहाँ फेरि हान नसक्काउनु हान्नु छ क्या एकछिन।
नगरपालिकाभित्र आक्रमण चाहिँ भइरहेको छ। मौका पाउन साथ र युवा पिँढीहरू आन्दोलनकारीहरू भित्र छिर्न चाहिँ लागेका छन्।
फेरि
ल अहिले छेउमै थियो, अहिले चाहिँ भित्र छिरेको अवस्था छ। ल ढुङ्गा र मुढा गरिरहेको छन्, बोतल ढुङ्गा चाहिँ फालिरहेको अवस्था,
रोक्नु रोक्नु रोक्नु
तनावग्रस्त चाहिँ बनेको छ र बोर्डहरू सबै चाहिँ उखालेर फालिदिएको छ। ल भागा भाग भइरहेको छ। ल यता ल हेर्नुहोस् त,
त्यो देख्नु त्यहाँ आइसक्यो।
ल है भाग्यो है, भाग्यो भाग्यो भाग्यो, सबैजना भाग्यो। साला मोर मोर केपी केपी ओली मोर साला। ल है अब आन्दोलनकारीहरू भाग्दै फेरि भित्र छिर्दै ढुङ्गा मुढा बर्साउँदै चाहिँ गरिरहेको छ।